मेरो भर्खरै एक साल पहिले जिन्दगी गजल सङ्ग्रह पनि बजारमा आइसकेको छ। कतिपय साहित्यिक मनहरूको माझ पुगिसकेको छ, विदेशतिर पनि पुगिसकेको छ। मेरो जिन्दगीमा घटेका घटनाहरू, दुःख पीडाले गर्दा नै सायद त्यो जिन्दगी नै मलाई सुट गर्ला र मेरो साहित्यिक कृति पनि जिन्दगी नै रहनुपर्छ भन्ने हिसाब। मेरो त्यो गजलमा विशेष के छ भने जिन्दगीको दुःख, पीडा, भोगाई र परदेशीको पीडा के हो त भन्ने चाहिँ त्यो घटनालाई यथार्थपरक रूपमा चाहिँ मैले शब्द मार्फत समेटेको छु त्यसमा। अब वंशजकै हिसाबले पनि अब महाकबि लच्मी प्रसाद देवकोटा हुनुभयो, हाम्रै वंशज हुनुभयो, वंशजको आधारले पनि गएको हो कि अब एक नामी साहित्यकार हुनुहुन्छ प्रकट पङ्ग्यानी शिव भन्ने, उहाँको मार्फत अनि विशेष गरी हाम्रै स्याङ्जाली गजलमा पिएचडी गर्ने नेपालको पहिलो गजलकार हुनुहुन्छ डाक्टर घनश्याम न्यौपाने परिश्रमी, उहाँहरूकै मार्फत प्रेरित भएको भन्नुपर्छ।
एसटीके अनलाइन खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ आज पनि तपाईँहरूमाझ गेस्ट लिएर उपस्थित भइसकेको छु। को हुनुहुन्छ र कस्तो कस्तो कुरा गरेको छु त्यो पक्कै पनि हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो। सो ढिला नगरिकन हाम्रो गेस्टलाई हाम्रो एसटीके अनलाइन खबरमा स्वागत गर्नुतर्फ लाग्दछु म। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, तपाईँ लगायत एसथ्रीके अनलाइन खबर इन्टायर टिमलाई।
ओके, दर्शकबिनहरूलाई आफ्नै आवाजमा आफ्नो इन्ट्रोडक्सन गराइदिनुहोस्।
मेरो नाम चाहिँ सिद्धार्थ देवकोटा जिन्दगी, घर स्याङ्जा जिल्ला चापाकोट र मेरो भर्खरै एक साल पहिले जिन्दगी गजल सङ्ग्रह पनि बजारमा आइसकेको छ। कतिपय साहित्यिक मनहरूको माझ पुगिसकेको छ, विदेशतिर पनि पुगिसकेको छ भने कतिपयको पास नपुगेको पनि हुनसक्छ र सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
ओके, यो जिन्दगी नाम चाहिँ कसरी रह्यो हजुरको पछाडि? यो उपनाम भन्नुपर्छ यसलाई होइन, यो चाहिँ कसरी बस्यो?
कसरी बस्यो भन्दा पनि मेरो जिन्दगीमा घटेका घटनाहरू, दुःख पीडाले गर्दा नै सायद त्यो जिन्दगी नै मलाई सुट गर्ला र मेरो साहित्यिक कृति पनि जिन्दगी नै रहनुपर्छ भन्ने हिसाब।
कति सालमा चाहिँ ऊ भयो, I mean कति सालमा चाहिँ तपाईँले यो साहित्य जिन्दगी गजल छ जुन तपाईँको सङ्ग्रह, गजल सङ्ग्रह कति सालमा चाहिँ दर्शकमाझ ल्याउनु भयो?
मैले पोहोर साल भदौको 23 गते, अहिले ठ्याक्कै एक वर्ष भइसक्यो।
एक वर्ष भयो।
हजुर।
त्यहाँनिर कस्ता के कस्ता कविताहरू, I mean गजलहरू रहेको छ?
गजलहरू तपाईँले भेट्न सक्नुहुन्छ। अहिलेको यो सामाजिक सञ्जालले त अब विभिन्न किसिमका होइन रमाइला र प्रेमिल गजलहरूलाई नै फोकस गर्ने खालको छ भने मेरो त्यो गजलमा विशेष के छ भने जिन्दगीको दुःख, पीडा, भोगाई र परदेशीको पीडा के हो त भन्ने चाहिँ त्यो घटनालाई यथार्थपरक रूपमा चाहिँ मैले शब्द मार्फत समेटेको छु त्यसमा।
समेट्नु भएको छ।
हजुर।
ओके, फ्यामिलीमा तपाईँभन्दा अगाडि कोही साहित्य फिल्डमा लाग्नु भएको थियो या तपाईँ नै फर्स्ट हुनुहुन्छ?
साहित्य फिल्डमा राखेको भन्दा पनि एक पुर्खाको आधारमा गएको होला भन्दा पनि मेरो त 3-4 पुस्ता नै साहित्यमा हुनुहुँदैन भन्दा हुन्छ र त्योभन्दा पनि अब वंशजकै हिसाबले पनि अब महाकबि लच्मी प्रसाद देवकोटा हुनुभयो, हाम्रै वंशज हुनुभयो, वंशजको आधारले पनि गएको हो कि केही वर्ष पछाडि आएर गएको हो कि भन्ने जस्तो लाग्छ।
लाग्छ।
हजुर।
ओके, तपाईँले I mean हुन्छ नि, अब तपाईँको त्यो लच्मी प्रसाद देवकोटासँग प्रेरित हुनुभयो तपाईँ होइन, सो त्यस्तै अरू को कोसँग प्रेरित हुनुहुन्छ, को कसको हौसला प्राप्त गर्नुभयो?
पोखराको एक नामी साहित्यकार हुनुहुन्छ प्रकट पङ्ग्यानी शिव भन्ने, उहाँको मार्फत अनि विशेष गरी हाम्रै स्याङ्जाली गजलमा पिएचडी गर्ने नेपालको पहिलो गजलकार हुनुहुन्छ डाक्टर घनश्याम न्यौपाने परिश्रमी, उहाँहरूकै मार्फत प्रेरित भएको भन्नुपर्छ।
परिश्रमी, यो पनि उपनाम नै हुनसक्छ होइन?
हजुर, घनश्याम परिश्रमी हुनुहुन्छ। हजुर, उपनाम नै हो।
यो साहित्यमा चाहिँ उपनाम बढी किन राखिन्छ होला, भनिदिनुहोस् न केही।
त्योभन्दा पनि एक हिसाबले आफ्नो कृतिको उपनाम राख्ने गरिन्छ भने अहिले त भनौँ अब स्टार्टिङमै भर्खर भर्खर 1-2 वर्ष भएको साहित्यकारहरूले पनि यसै साहित्यिक नामहरू राख्ने बिगबिगी बढेको छ। त्योभन्दा पनि अब पहिलेदेखि नै चल्दै आएको एउटा कुनै कृति निकाल्ने, 2-4वटा कृति निकाल्ने र आफूलाई मन परेको कृतिलाई चाहिँ आफ्नो नाममा जमाइराख्नलाई, किनकि आफ्नो नामसँगै आओस् है आफ्नो कृति पनि नबिर्सियोस् भन्ने हिसाबले चाहिँ राखेको भन्ने जस्तो लाग्छ मलाई।
लाग्छ। ओके, एनिवे, यो जीवन गजल सङ्ग्रह छ जुन तपाईँको जिन्दगी होइन, जीवन होइन, जिन्दगी।
जिन्दगी। हजुर।
सो यसमा चाहिँ आफ्नो जीवन भोगाइहरू मात्र समेट्नुभयो या अरूको जीवन भोगाइ देखेर त्यसलाई पनि समेट्नुभयो?
यसमा आफ्नै समेटेको छु भन्नु पर्यो, अरूको हजुर आफ्नै छ।
तपाईँ नेपाल छोडेर विदेश पनि पुग्नुभयो।
हजुर, म भारतको दिल्लीमा 2 वर्ष त्यतितिर बिताएँ भने पुनः फेरि नेपालमै आएर पुनः फेरि साहित्यमै लागिरहेको छु।
हजुर, त्यहाँ चाहिँ तपाईँले के कस्तो भोग्नुभयो? I mean अब जिन्दगीको यात्रा लामो हुन्छ होइन, अब आफ्नो कन्ट्री छाडेर बाहिर जाँदा।
हजुर, त्यो आफ्नो कन्ट्री छाडेर बाहिर जाँदा पीडा त हुन्छ नै। अब परिवारको बाट पनि टाढा भइयो र आफ्नो साथीहरूबाट पनि टाढा भइयो। अब नेपाली साथीहरू त भेट हुने, कोही पूर्वका भेट हुनुहुन्छ, कोही पश्चिमका भेट हुनुहुन्छ होइन। त्यसरी पनि एक नेपालीको नाताले त खुसी माहौलकै साथ रमियो भने घर र आफ्नो साथीसङ्गीबाट टाढा रहियो, पीडा नै दर्दनाक नै भयो भन्नु पर्यो। हजुर
दर्दनाक नै भयो। ओके, त्यसपछि नेपाल फर्केर साहित्यलाई नै माया गरिरहनु भएको छ।
हजुर।
लगभग कति सालमा फर्किनु भयो तपाईँ नेपाल?
म नेपाल फर्केमा 74 को चैतमा।
चैतमा।
हजुर
ओके, त्यसपछि साहित्यलाई माया गरेर अगाडि बढिरहनु भएको छ।
हजुर
सो त्यति लङ यात्रा जिन्दगी, अब टपिक्स नै जिन्दगी रहेको छ तपाईँको गजलको होइन।
हजुर।
सो हामी केही सेयरहरू सुन्छौँ।
हुन्छ। सधैँ हेऱ्यो आफ्नो स्वार्थ कुनै बेला हेरेन, छोराले बाबुका हातका ठेला हेरेन। सधैँ हेऱ्यो आफ्नो स्वार्थ कुनै बेला हेरेन, छोराले बाबुका हातका ठेला हेरेन। समानता भेटिएन गुरुको पाठशालामा, समानता भेटिएन गुरुको पाठशालामा, धन जात हेरे गरिब दलित चेला हेरेन। एक अन्जुलीमा सागर रित्याउँछु भन्नेले, एक अन्जुलीमा सागर रित्याउँछु भन्नेले घमण्ड देखायो आफ्नो हत्केला हेरेन। अर्काकी श्रीमतीसँग यसरी लिप्त भएकी, अर्काकी श्रीमतीसँग यसरी लिप्त भएकी मान्छे पछिको झमेला पछिको परिणाम झमेला हेरेन। त्यसै गरी म गजलको अन्तिम शेरमा छु। भोको पेटको परिणाम आँखाबाट खसेका छन्, भोको पेटको परिणाम आँखाबाट खसेका छन्, छोराले कहिले आमाको परेला हेरेन। सधैँ हेऱ्यो आफ्नो स्वार्थ कुनै बेला हेरेन, छोराले बाबुका हातका ठेला हेरेन। धन्यवाद।
वाह वाह वाह, सामाजिक सन्दर्भलाई समेटेर लेख्नु भएको छ, एकदमै मिठो मिठो सेयरहरू रहेको छ। यो जुन अघि तपाईँले भन्नुभयो आफ्नो श्रीमती हेरेन होइन, यो चाहिँ कस्तो के भन्न खोजेको मैले अलिकति बुझिनँ यो सेयरमा चाहिँ।
यसरी अब के छ भने अब नेपालीहरू त एक विडम्बना नै हो परदेशिनु पर्ने। अब श्रीमान परदेश हुन्छ, अब यता श्रीमती चाहिँ अरूसँग लागेको हुन्छ, त्यसैको सन्दर्भलाई लिएको छु। अर्काकी श्रीमतीसँग यसरी लिप्त भएकी मानिस, किनकि उसको श्रीमान बिचरा परदेशमा कैयौँ गर्मीमा पसिना बगाई अब आफ्नो जान परिवारको भविष्यको लागि गएको थियो नि त, उसको लागि अब भने अब यहाँ बुढी अरूसँगै चरित्रहीन गर्दै बस्छ, त्यसैको सन्दर्भलाई समेटिएको छ।
बस्छ समेटिएको छ।
हजुर,
अनि तपाईँको लाइफमा चाहिँ त्यस्तो भएको छ कि छैन?
मेरो लाइफमा चाहिँ भएको छैन।
भएको छैन। जे होस् अरू नेपाली दाजुभाइहरूकै देख्छौँ हामीले, हाम्रै समाजमा पनि देख्छौँ होइन, कतिपय चरित्रहीन नारीहरू हुन्छन् होइन।
हजुर हजुर, देख्छौँ घटिरहेकै घटना छन् नि। हो हजुर,
सो कतिपय पुरुष पनि त्यस्ता हुन्छन्, नारी मात्र पनि हुँदैन, आफ्नो श्रीमतीलाई विदेश पठाएर आफू यता नेपालमा रजाइ गरेर बस्ने त्यस्ता पनि हुन्छन्।
हुन्छन्, नारी मात्रै होइन। हो हजुर
सो सामाजिक सन्दर्भलाई समेट्नु भएको छ। सो यति राम्रा राम्रा शब्दहरू चाहिँ कस्तो स्थितिमा आउँछ तपाईँलाई?
हजुर।
हामी पनि एक्लै बस्दा या
एक त अब हामी साहित्यकारहरूको एक त हामीलाई एकान्त नै प्यारो हुन्छ। एकान्तमा जति हामीले शब्द खेलाउन सकिन्छ यो हामी बाहिरी माहौलमा चाहिँ खेलाउन सकिँदैन। र कुनै समय यस्तो पनि हुन्छ कि भनौँ कुनै काम गरिरहेको बेला अथवा कुनै पनि पोजिसनमा झ्याप्प कुनै शेर फुरिहालेको हुन्छ कि यो सम्बन्धी लेख्ने अब भनेर एउटा मतला आइसकेपछि हामी त्यही सन्दर्भमा शब्दलाई केलाएको हुन्छौँ, त्यसरी नै फुर्ने गर्छ।
त्यसरी
विशेष गरी त हाम्रो एकान्त नै प्यारो हो हामीहरूको लागि। हजुर,
एकान्तमा रुचाउँदाखेरि साहित्यिक कुराहरू मात्रै सम्झना आउँछ या त्योभन्दा आउट पनि?
हामी एकान्तमा भएपछि त केवल साहित्य र हामी के को अब गजल या कविता के लेखिन्छ र त्यही सन्दर्भ र हामी शब्द केलाउनमा मात्रै। बाहिर हजुर हाम्रो बाहिर चाहिँ बाहिर हाम्रो कुनै संसार होला, शब्दभन्दा बाहिर हाम्रो कुनै अलग पहिचान होला या केही होला भन्ने चाहिँ हाम्रो त्यतातिर त ध्यान हुँदैन। केवल हामी एकान्तमा रहेपछि शब्द नै हाम्रो यो जिन्दगी नै यही हो र हाम्रो यो टार्गेटै यही हो भन्ने हिसाबले चाहिँ हामी त्यसरी रमाइएको हुन्छ।
टार्गेट नै यही हो भनेर लाग्दाखेरि कहिलेकाहीँ त दिक्क लाग्दैन, ओ नो कति लेख्नु यार, ओहो दिक्क लागेपछि कहिलेकाहीँ त माइन्ड फ्रेस पनि त गरौँ भन्ने चाहिँ हुँदैन हजुरलाई?
होइन, हुन्छ, त्यस्तो हुन्छ, किन नहुने। त्यो हुँदाखेरि माइन्ड फ्रेस गर्नका लागि कहिले घुम्ने क्यार्ने त सामान्य भइहाल्छ, मुभीहरू हेर्न जाने होइन, साथीसँगै मिल्यो मुभीहरू हेर्न गयो। अब मानव अलि कुनै कुनै टाढा टाढा मठ मन्दिरहरूमा जाने फ्रेसकै लागि, किनकि त्यो धर्म पनि फ्रेसकै लागि हो नि, मन शान्तै बनाउन गइन्छ।
धर्मप्रति चाहिँ कतिको I mean विश्वास लाग्छ?
धर्मप्रति मेरो पुरै विश्वास लाग्छ।
पुरै विश्वास।
हजुर।
घुम्न भन्नुभयो तपाईँले अघि, नेपालको कति ठाउँ घुमिसक्नुभयो?
म चाहिँ नेपालको पूर्वदेखि पश्चिम र दक्षिणका भागहरू पुरै घुमेँ भने म अब यी उत्तरका भागहरू मनाङ मुस्ताङहरू यी साइडहरू अब जानु बाँकी छ।
त्यति धेरै ठाउँहरू घुमिसक्नु भएको छ, यति धेरै ठाउँ घुम्दाखेरि कस्तो अनुभव बटुल्नुभयो?
हजुर।
के कस्तो I mean अब हुन्छ नि नेपालमा धेरै जात जातिहरू बसोबास गरिसिन्छ होइन, सो त्यो उहाँहरूबाट चाहिँ के कस्तो अनुभव बटुल्नुभयो?
अनुभव हजुर हजुर। अनुभव त अब एक के हुन्छ भने पहाडी जिल्लामा अब हामी पहाडिया भइयो, पहाडी जिल्लामा बसेको हाम्रो बोली चाली रहनसहन, अब तराई गएपछिको बोली चाली रहनसहन त्यसै गरी एकदमै डिफ्रेन्ट के यस्तो रमाइलो लाग्छ कि आहा।
सबै डिफ्रेन्ट।
अझ त्यो विशेष गरी त हामीले पश्चिमलाई फोकस गरौँ, पश्चिमको हुम्ला जुम्ला यी जिल्लाहरू त यस्तो रमाइलो लाग्छ कि ओहो यो है नेपालको एकदमै संस्कृति बचाउने ठाउँ त यो है भन्ने त्यो छुट्टै के एकदम एउटा छुट्टै स्वर्गमा गए जस्तो अनुभूति हुन्छ कि ती साइड।
त्यतातिरको भाषाहरू पनि डिफ्रेन्ट हुन्छ है।
हजुर।
त्यतातिर बोलिने भाषा कुनै याद छ हजुरलाई?
त्यताकोतिरको भन्दा पनि भर्खरै यो गीत आएको थियो, काफल खान्या कुइया भन्ने यस्तै यस्तै भाषाहरू।
औ यस, डेउडा टाइपको, I mean डेउडा भाषा पनि हुन्छ, त्योभन्दा अरू डिफ्रेन्ट पनि हुन्छ होइन।
हजुर, देउडा। हजुर।
डेउडा ल्याङ्ग्वेज कतिको बोल्नु आउँछ हजुरलाई?
मलाई त्यति आउँदैन, म यसो सुन्ने र इन्जोय गर्ने मात्रै बस।
इन्जोय गर्ने मात्रै।
हजुर
ओके, साहित्य I mean अब गजल लेख्नुहुन्छ तपाईँ विशेष गरी होइन, गजल अब नेपाली भाषामा मात्रै पनि लेखिन्न, अरू अरू भाषामा पनि लेख्न सकिन्छ होइन।
हजुर हजुर हजुर।
सो नेपाली बाहेक अरू कुन कुन भाषामा लेख्न सक्नुहुन्छ?
अरू त हिन्दीमा पनि लेख्ने हो र हिन्दीको चाहिँ मैले दुई चारवटा लेखेको थिएँ र त्यो त्यति भनौँ न जति नेपालीलाई फोकस दिएर अब मजाले दिमागमा रहिरहने हिसाबको त छैन, तर हिन्दीमा पनि लेखिन्छ।
हिन्दीमा पनि लेख्नुहुन्छ।
हजुर।
ओके, अब फेरि हामी एउटा गजल सुन्छौँ तपाईँ।
हस्। आफ्ना बाटै मार्छु भन्ने दबाब आएको हो, आफ्ना बाटै मार्छु भन्ने दबाब आएको हो, यसकारण मुख छोप्न नकाब लागेको हो। परिवारमा एक्लो जिउँदोसहित म नै हुँ, यसरी जिन्दगीमा धेरै अभाव छाएको हो। जसले लुटे आफ्नै छोरीको अस्तित्व अनि, जसले लुटे आफ्नै छोरीको अस्तित्व अनि भन्छ छोरीको अस्मिता खराब पाएको हो। र यो मैले 4 शेरमा लेखेको छु, अब लास्ट शेर भन्छु। निहत्था छु ठगेपछि पापी दैवले मलाई, निहत्था छु ठगेपछि पापी दैवले मलाई, त्यसैले मन पत्थर झैँ कडा बनाएको हो। आफ्ना बाटै मार्छु भन्ने दबाब आएको हो, यसकारण मुख छोप्न नकाब लागेको। धन्यवाद।
ओके, यो नियता भन्नुभयो तपाईँले, नियता,
निहत्था, निहत्थाको मतलब हात डुडो, हात खुट्टा डुडो भन्नु
हात। ओके, यो साहित्यमा यति गहकिला शब्दहरू राखिन्छ कि कुनै कुनैको अर्थ नबुझ्दा पनि यति धेरै प्यारो लाग्छ कि सुनिरहँ, कानमै गुन्जाइरहँ जस्तो लाग्छ।
लाग्छ, गुन्जाइरहन्छ।
ओके, यति मिठा मिठा सेयरहरू लेख्नुहुन्छ, तपाईँको फ्यामिलीबाट यो गजल लेखन, यो जुन तपाईँले साहित्यिक फिल्डलाई अँगाल्नु भएको छ, त्यसको लागि कतिको साथ सपोर्ट कतिको छ?
हजुर। साथ सपोर्ट छ र विशेष गरी मेरो दाजुको सपोर्ट छ, आफ्नो दाजुको। हजुर, दादाको एकदमै मिठो, सबैभन्दा धेरै त दादाकै सपोर्ट छ।
दादाको पनि सपोर्ट पाइरहनु भएको छ।
बाबु तँ जे गर्छस् राम्रै गरिरहेको छस् र यस राम्रै गर भन्दै सपोर्ट गर्नुहुन्छ जे होस्।
राम्रै गर। ओके, यस राम्रै रेस्पोन्स पाइरहनु भएको छ।
हजुर
दर्शकहरूबाट तपाईँले एउटा गजल ऊ पनि दर्शकहरूमाझ ल्याइसक्नुभयो, गजलको त्यो के भन्छ त्यसलाई, गजल पुस्तक पनि ल्याइसक्नुभयो, दर्शकबाट के कस्तो रेस्पोन्स पाउनुभयो?
हजुर। पुस्तक। हजुर। रेस्पोन्स मेरो एक वर्षको कार्यक्रममा निकै राम्रो छ। मेरो Qatar, Dubai, Malaysia, Kuwait, Korea र साउदी यी देशहरूमा मैले कुरियर गरेर साथीहरूको माध्यमबाट म पठाइसकेको छु र त्यहाँ आउने सम्पूर्ण साहित्यिक मनहरूले प्राप्त गरिसक्नु भएको छ र रेस्पोन्स पनि राम्रै दिनुभएको छ। र त्यसै गरी नेपालका धेरै जिल्लाहरूमा पूर्वदेखि पश्चिम, उत्तर दक्षिणका भागहरूमा पनि पुगिसकेका छन् र एक वर्षको कार्यक्रममा मेरो अब बाँकी भनेको 70-80 पिस मात्रै किताब चाहिँ अब बाँकी छ मसँग साथमा।
बाँकी छ।
हजुर।
ओके, अपकमिङ प्रोजेक्ट के कस्तो रहेको छ?
अब कमेन्ट भन्दा पनि एक दुईवटा आलोचना आउनु त स्वाभाविकै हो र आलोचना आउनु पनि पर्छ। आफू अगाडि बढ्नको लागि दुई चारवटा आलोचना आएन भने एक भनौँ न घमण्डी स्वभावले ओहो मेरो त राम्रो रहेछ भन्ने पनि हुन्छ। त्यो हुँदाखेरि जति आलोचना आयो त्यति नै राम्रो हो हाम्रो लागि। र आलोचना भन्दा बढी त सकारात्मक टिप्पणी नै आएको छ भने नकारात्मक पनि आएको छ र म त्यसलाई मनन गर्दै अघि बढिरहेको छु।
यो त भयो कमेन्टहरू दर्शकहरूले जसरी पनि दिनुहुन्छ, सो उहाँहरूले नराम्रो कमेन्ट भन्नुभयो भने हामीले राम्रो रूपमा लिनुपर्ने हुन्छ।
हजुर,
सो अपकमिङ प्रोजेक्ट होइन, अब चाहिँ के कस्तो गजलहरू लेख्दै हुनुहुन्छ?
अब के कस्तो गजल भन्दा पनि म छिट्टै अब यो वर्षमा हुन्छ या त अर्को वर्षमा म महाकाव्यको थालनी गरिरहेको छु र महाकाव्य आधा आधी पनि लेखेर सकिसकेको छु।
वाउ।
अहिलेको आधुनिक शैलीका महाकाव्य छन्। पुरानो शैलीको जुन महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो शाकुन्तला, त्यो हिसाबको पुरानो शैलीको छैन भने अहिले बजारमा केही वर्ष अगाडिदेखि नै, दशक वर्ष अगाडिदेखि नै आधुनिकलाई अँगालेको पाइन्छ। त्यो हुँदाखेरि आधुनिक शैलीकै महाकाव्य छ र आधा आधी म लेखेर सकिसकेको छु र अब छिटै हजुर दर्शकमा आउनु।
दर्शकमाझ आउँदैछ। ओके, सो अझ धेरै प्रगति होस्, अझ धेरै राम्रो राम्रो पुस्तकहरू ल्याउनुहोस्, गजलहरू हामीले सुन्न पाऊँ, दर्शकहरूले सुन्न पाउनुहुन्छ होइन। सो यही आशा गर्दछौँ।
हजुर,
छुट्नुभन्दा अगाडि हाम्रो STK online खबर हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई विशेष गरी त जति पनि साहित्यमा रुचि राख्नुहुन्छ अथवा साहित्यमा रुचि नराखी पनि ओहो गजलका शेर यस्तो मिठो हुन्छ वाउ भन्ने किसिमका मानिसहरू पनि त हुनुहुन्छ नि होइन, दर्शक श्रोताहरू हुनुहुन्छ। म के भन्न चाहन्छु भने मेरा अहिले मैले वाचन गरेका गजलहरू के कस्ता छन् र मेरा किताबमा पाउनुहुने साहित्यिक मनहरूले कसरी टिप्पणी गर्नु भइरहेको छ र मजाले मेरो वालमा, मेरै फेसबुकमा अथवा SK3 अनलाइनकै मुनि कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो प्रतिक्रियाहरू भन्न चाहन्छु।
Okay, thank you so much हजुरलाई।
Thank you so much.
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।